हिजोको घटनालाई हामीले गम्भीर समीक्षा गर्दै यसलाई भर्त्सना गरेका छौँ र यो गतिविधिबाट के स्पष्ट हुन्छ भनेदेखि एउटा निरङ्कुश शासन तर्फ लाने मनसायका साथ यो घटना घटेको छ। सिधै यहाँ यहाँ आक्रमण गर्ने भनेर त्यहाँ घोषणा भएको छ। ठुलो निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिको क्षति भएको छ। दुईजना व्यक्तिहरूको मृत्यु भएको छ, अन्य कैयौँ घाइते भएका छन्। यसको सम्पूर्ण जिम्मेवारी यो पूर्व राजा जसको आयोजनमा यो समिति गठन भयो र त्यसले त्यो आयोजना गर्यो, सिधै जुन किसिमको शान्तिपूर्ण तरिकाबाट त्यहाँ हामी प्रस्तुत हुन्छौँ भनेको थिए, त्यसको विपरीत तोडफोड आगजनी गरेर एउटा असुरक्षा र अराजकताको परिस्थिति निर्माण गर्ने र त्यो परिस्थितिबाट फाइदा उठाउँदै जुन यो सत्तै कब्जा गर्ने मनसायले जाने उहाँहरूको चाहिँ त्यो लक्ष्य देखियो। यसको जिम्मेवारी चाहिँ उहाँले लिनुपर्दछ भन्ने निष्कर्ष यो बैठकले, यो छलफलले निकालेको छ। र सरकारले पूर्व राजाले नै यो समिति बनाएको नि, त्यस हुनाले पूर्व राजाको सम्पूर्ण यसको जिम्मेवारी उहाँको छ र उहाँकै निर्देशनमा जो जो त्यहाँ चाहिँ सहभागी भए र जो जो यो घटनामा यस्तो खाले अराजक गतिविधिमा, धनजनको क्षति पुर्याउने गतिविधिमा संलग्न छन्, त्यसलाई कानुन बमोजिम सख्त कारवाही हुनुपर्दछ भन्ने पनि हाम्रो निष्कर्ष छ।
समितिले भन्नुभएको कि पूर्व राजाले लिनुपर्छ भन्नुभएको?